दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कुमार राई नामै काफी छ, आम दर्शकले रुचाएको छ नि प्रशिक्षक, मेहनती प्रशिक्षक, जसले नेपाली भलिबल जगतको लागि लामो योगदान गर्नुभएको छ। आजको संवादमा सुखद संवाद गर्नेछौँ। उहाँले नेतृत्व गरेको चाहिँ नि कर्णाली एसबीसले एभरेस्ट महिला भलिबल लिग दोस्रो चरणको लिग पनि लगातार यो दोस्रो पटक जित्नु भएको छ। कर्णाली एसबीसीलाई धन्यवाद छ, कुमार राईलाई धन्यवाद छ। सुमित्रा रेग्मी सर्व उत्कृष्ट खेलाडी निस्किनु भएको छ, जो चाहिँ नि कर्णालीको चाहिँ नि मार्की प्लेयर हुनुहुन्थ्यो। दोस्रो पटक पनि कसरी यो सफलता हात पर्यो त? कर्णाली एसबीसीले कुनै पनि चाहिँ नि गेम हारेन, सबै गेम जितेर चाहिँ नि फेरि दोस्रो पटक चाहिँ नि कर्णालीले चाहिँ नि महिला लिग जितेको छ। आज उहाँसँग संवाद गर्नेछु, यो खुसी साट्नेछु, यो सम्भव कसरी भयो त? अन्त कुमार राई मेहनती चाहिँ नि प्रशिक्षक हुन्, जो चाहिँ नि नेपालको जुनियर भलिबल टोलीका पनि प्रशिक्षक हुनुहुन्छ, महिला टोलीका चाहिँ प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले उत्पादन गरेका कैयौँ खेलाडीहरू चाहिँ नि अहिले राष्ट्रिय टोलीमा छन्। टोलीमा मात्र होइन, फरक खालको छाप छोड्न चाहिँ नि सक्षम भएका छन्। समग्र भलिबल पनि संवाद गर्नेछौँ। कर्णाली एसपीसीले कसरी जित्यो फेरि यसपटक कुनै पनि गेम हारेर, कारण के हो त, रहस्य के हो त? आज हामी यो पटकमा कैयौँ प्रश्नहरू उठाउनेछौँ, सफलताको बाटोमा चाहिँ संवाद गर्नेछौँ। त्यसरी फेरि भलिबल लिग हुँदैछ, भलिबल प्रतियोगिता हुँदैछ, यसको बाटोमा संवाद गर्छौँ। भलिबल अझै योभन्दा माथि उठाउनलाई के गर्नुपर्छ? कुमारले त पटक पटक भन्नुभएको छ, मेरो लक्ष्य भनेको भलिबललाई विश्व जगतका चाहिँ चर्चित खेलाडी चाहिँ नेपालबाट उत्पादन गर्ने भन्ने उहाँको दाबी छ, उहाँको भाषा छ। उहाँ हँसिलो हुनुहुन्छ, सधैँ चाहिँ मेहनती हुनुहुन्छ। आज उहाँसँग फेरि संवाद गर्छौँ। अब भने आजको संवादमा आजका अतिथि अर्थात् जुनियर महिला भलिबल टोलीका प्रमुख प्रशिक्षक, त्यसगरी न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका चाहिँ नि संस्थापक पनि हुनुहुन्छ कुमार राई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ,
नमस्कार, धन्यवाद,
तपाईँहरूलाई बधाई पनि छ।
Thank you.
दोस्रो पटक तपाईँले नेतृत्व गरेको, तपाईँले उत्पादन गरेको मार्की प्लेयर सुमित्रा सर्व उत्कृष्ट खेलाडी बन्नुभयो, तपाईँ उत्कृष्ट प्रशिक्षक बन्नुभएको छ। फेरि यो दोस्रो सफलता हात कसरी पर्यो?
अब यो मेहनतैको कुराले हो। मेन चाहिँ हामी जब अक्सन भयो त्यस पछाडि नै हाम्रो कर्णाली एसबिसको म्यानेजमेन्ट टोलीले चाहिँ, म्यानेजमेन्टले चाहिँ, ओनरहरूले चाहिँ हामीलाई अब प्रशिक्षण सुरु गरिहाल्ने, के के आवश्यक छ हामी उपलब्ध गराउँछौँ। कुमार सरको काम ट्रेनिङ सुरु। त हामी सबैभन्दा अगाडि ट्रेनिङ सुरु गर्ने कर्णाली एसबिस नै हो। क्लबकै ग्राउन्डमा बिहान बेलुका, बिहान बेलुका त्यहाँ ट्रेनिङ सुरु भयो। सुरु सुरुमा ट्रेनिङ सुरु गर्दाखेरि म हरेस पनि खाइरहेको थिएँ, यस्तो खेलाडी लिएर कसरी खेल्ने होला जस्तो पनि फिल भइरहेको थियो। हुँदा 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 त्यसको चाहिँ नि पोखरा जाने जाने बेलातिर आउँदासम्ममा त हाम्रा खेलाडीहरू त यति राम्रा भइसक्यो कि यसपालि जितिन्छ भन्ने नै भइसकेको थियो।
तपाईँलाई पहिले थाहा थियो त्यसो भए।
त्यो चाहिँ
त्यसो भए के गर्नुभयो तपाईँले? किन तपाईँ जहाँ पुग्नुहुन्छ, जुन नेतृत्व लिनुहुन्छ त्यहाँ किन के छाप छोड्नुहुन्छ? कर्णाली यस बिचको तपाईँले नेतृत्व गर्नुभयो, दोस्रो पटक पनि कर्णालीले चाहिँ नि पदक लग्यो।
हजुर एकदम एकदम।
के त्यस्तो चाहिँ तपाईँले चाहिँ त्यो आइडियाहरू, योजनाहरू के बनाउनुहुन्छ खास त्यहाँ के के हो?
अब त्यो त मेन चाहिँ हार्डवर्किङ नै हो। हामीले चाहिँ एकदमै धेरै त्यहाँ चाहिँ एउटा काम गऱ्यौँ खेलाडीहरूसँग बसेर। अब हाम्रो जिम्मेवारी के हो, हाम्रो लक्ष्य के हो, त्यो लक्ष्यमा कसरी पुगिन्छ, त्यसको बारेमा मात्रै हामी चाहिँ एकहोरो भयौँ। सबैको ध्यान तपस्या हाम्रो चाहिँ लक्ष्य पुरा गर्ने।
सबसे बढी फ्यान फलोइङ पनि सम्भवतः तपाईँ भएर कर्णाली यस बिचकै बढी चाहिँ समर्थकहरू छन्।
हजुर, त्यो समर्थन चाहिँ हामीले
कुमार राई भनेपछि जहाँ पुग्यो भने कुमार राई समर्थन गर्न दर्शकहरू पुगिहाल्छन्।
हजुर एकदम व्यापकै। अब अहिले खेल भएको ठाउँमा नै जाँदा अब सेल्फी खिचौँ, फोटो खिचौँ सर भनेर अब यो बुढो मान्छेलाई होइन, अब यतिकै चाहिँ नि अब युवाहरू आउनु भनेको त अब राम्रै कुरा लाग्छ मलाई।
तपाईँहरूलाई फेरि पनि धन्यवाद दिनुपर्छ, किन तपाईँ त जुनियर टिमलाई चाहिँ नि बाहिर लगेर दोस्रो भएर आउनु भएको छ तपाईँहरू, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
हजुर हजुर एकदम thank you.
कहाँ भएको संवाद हो यो?
हजुर
तपाईँको नेतृत्वमा गयो भने टोली, तपाईँ त्यहाँ पुगेपछि फेरि यो अर्को सफलता हो यो।
हो
त्यो राष्ट्रिय जुनियर टिम थियो, यो चाहिँ नि नेपालकै पहिलो चाहिँ नि लिगको दोस्रो चरणमा चाहिँ तपाईँले फेरि सफलता हात पार्नुभयो।
एकदम एकदम दोस्रो हो।
तपाईँकै जुन विगतको चाहिँ नि सपना थियो, योजना थियो, नेपालमा पनि महिला भलिबल चाहिँ लिग खेल्छन् भन्ने बनाउँछु भन्ने तपाईँको हेतु थियो, त्यही नेतृत्व गर्नुभयो। दोस्रोपल्ट पनि चाहिँ तपाईँले जित हात पार्नुभयो, सबै चकित भयो।
हजुर, एकदम। मैले पहिलो कुरा त मेरो लक्ष्य भनेको अन्तर्राष्ट्रिय टुर्नामेन्ट जिताउने। गत वर्ष मैले चान्स पाएँ, अब त्यस्तै पर्यो, पहिलोचोटिको अनुभवै थिएन, त्यहाँ हामी अलिकति चुक्यौँ, थर्ड भयौँ। त यसपालि चाहिँ त्यसलाई नै उयो गरेर हामीले ट्रेनिङ पनि दसैँ र तिहारमा दुई दुई टाइम गरेर अलिकति टिम बलियो पनि बनाएको थियौँ र खेलमा अलिकति लकले फेभर पनि गर्नुपर्ने रहेछ,
राम्रो खेल्नुभयो। हामीले त्यो खेल हेरेका थियौँ, आशा गरेका थियौँ जित्छौँ जस्तो आशा गरेका थियौँ।
एकदमै जितिन्छ भनेर पनि।
फाइनली पाँचौँ गेममा हामीले हार्यौँ
हजुर, अब किर्गिस्तान जस्तो
बलियो टिम।
बलियो टिम, एकदम फेसिलिटी युक्त टिम भनौँ न, उनीहरूले चाहिँ खेल्न थालेको समय अवधि धेरै, उनीहरू 9-10 वर्षमा खेल्न थालेका, हाम्रा 13-14 वर्षमा खेल्न थालेका, हाम्राको खेल अवधि 2-3 वर्ष, उनीहरूको खेल अवधि 7-8 वर्ष, कताबाट मिल्नु? त्यस्तोमा पनि वीर गोर्खालीको एउटा चाहिँ झलक त्यहाँ देखियो, देखाए।
देखियो, त्यो छाप हामीले छोडेर आएका छौँ।
यस्तो खतरा खेले, म त अब मैले त कोही नानीहरूलाई के,
हामीले पाँचौँ सेटमा हारेका दुई खेल त हामीले जित्यौँ नि।
हजुर शानदार
पाँचौँ खेलमा पनि सुरुवाती चरणमा त हामी अगाडि थियौँ, पछाडि हामी चाहिँ पछाडि पऱ्यौँ।
अगाडि नै अब वीर गोर्खाली होइन लड्छन् के, जस्तो ठाउँमा पनि गएर चाहिँ अत्याधुनिक हतियार तेर्साए पनि त्यो के अरे चाहिँ त्यसलाई हटाएरै अगाडि बढ्ने चाहिँ हाम्रो नेपालीमा छ। अब त्यो देखियो।
यो पाटोमा फेरि पनि संवाद गर्नलाई यो राष्ट्रिय खेलको कुरा जोड्यौँ हामीले।
हजुर
यो लिगमा चाहिँ नि सुमित्रा रेग्मी सर्वोत्कृष्ट खेलाडी घोषणा हुनुभयो।
हजुर हजुर।
कसरी ट्रेनिङ गर्नुभएको थियो तपाईँले, कसरी सिकाउनु भएको थियो, के कारणले उहाँ चाहिँ यति सफल बन्नुभयो?
अब
टुर्नामेन्टभरि चाहिँ प्रतियोगिताभरिको सबसे राम्रो खेलाडी सुमित्रा रेग्मी,
हजुर, अब सुमित्रा रेग्मीलाई मैले हजुर,
जो तपाईँले नै उत्पादन गर्नुभयो, यो खेलमा पनि तपाईँले के सिकाउनु भयो उहाँलाई त्यस्तो?
अब सुमित्रालाई जुन दिन मैले भेटेँ, म अभागी मान्छेले अहिलेसम्म अग्लो खेलाडी भेट्दै नभेटेको,
तपाईँको चाहिँ टिममा उहाँ नै अग्लो खेलाडी हो अहिलेसम्म, 6 फिट,
खालि मेरै हाइटका मात्रै मैले भेट्थेँ होइन, आफू होचो पर्यो अनि होचो होचो खेलाडी मात्रै भेट्थेँ मैले। कहाँबाट चाहिँ भगवान्को कृपाले अब सुमित्रा रेग्मी 5'11" को नानी अब आइपुगिन्, लगभग 6 फिट आइपुगिन्।
लगभग 6 फिट नै भनौँ न
आएपछि अब मैले त्यति बेलै यिनलाई चाहिँ एउटा नमुना खेलाडी बनाउँछु भनेर मैले चाहिँ लक्ष्य राखेँ।
प्रतिभा मालीपछि।
हजुर, अब त्यो लक्ष्य अनुसार चाहिँ मैले काम गर्न सुरु गरेँ र भाग्यवश उनी एउटा राम्रो डिसिप्लिन भएकी नानी पनि रहेछिन् अनि सिकाउन पनि सजिलो भयो। यो संसारमा जो मान्छेमा डिसिप्लिन हुन्छ त्यो मान्छे धेरै अगाडि बढ्न सक्छ, डिसिप्लिन छैन भने निकै गाह्रो हुन्छ। उनी चाहिँ मोस्ट डिसिप्लिन्ड पर्सन पनि हुन् होइन। नानी यसो गर्नुपर्छ है, हस्, यो काम गर्नुहुन्न है, हस्, अब यसरी खेल्नुपर्छ है, हस्, गर्दा गर्दा अब मैले चाहिँ कम्तीमा 5 इयर्स कन्टिन्यू ट्रेनिङ मैले गराइसकेपछि मात्रै मेरो लक्ष्यमा पुग्छ भन्ने थियो। अब 5 इयर्स भइसकेकै छैन, अब बाँकी छ।
अझै समय त बाँकी छ, सफलता धेरै हात परिसक्यो
हो, सफलता धेरै हात पर्दैछ सुमित्राबाट।
सुमित्राबाट।
अब यस्तो नमुना खेलाडी हुन्छन् नि उनी, त्यो मैले एउटा देखेको छु
तपाईँले देखेको सपना सुमित्रामा थियो।
सुमित्रामा, त्यो हाइट देख्ने बित्तिकै।
त्यस यो गेममा चाहिँ तपाईँले के दिनुभएको थियो? लिगमा चाहिँ हुन्छ नि यसरी हामी जित्न सक्छौँ तपाईँको, किनकि उहाँ त मार्क खेलाडी पनि त हो नि त कर्णालीको।
हजुर हजुर, अब
तपाईँले के के टेक्निक सिकाउनु जस कारण उहाँ चाहिँ नि यो प्रतियोगिताभरि उहाँको योगदान त छँदैछ, तपाईँले दिएको गुरुले दिएको चाहिँ ठ्याक्कै आइडिया के के थियो, उहाँ चाहिँ सर्व उत्कृष्ट बन्नको लागि यो सफलता हात पार्नको लागि तपाईँले के दिनुभयो?
छँदैछ। अब मेन चाहिँ हात धेरै कट्ने, ब्लकिङमा चाहिँ सुमित्रा रेग्मी एकजना खेलाडी नेपालमा जसले अर्काको कोर्टमा चाहिँ हात पुर्याउन सक्छ, ऊ मात्रै त्यस्तो क्षमता भएको। किनभने हाइटको कारणले पनि।
त्यो सरस्वती चौधरीमा पनि थिएन त्यसो भए?
हजुर, अब
अहिलेको कुरा गर्नु खोज्नु भएको तपाईँले कस्तो
यो चाहिँ अहिलेसम्मै नेपालको इतिहासमा पारीपट्टि लगेर हात राखेर यता ल्याउन सक्ने भनेको एउटा सुमित्रा रेग्मी मात्रै हो।
नेपालको इतिहासमा त्यसो भए
किनभने जब सलिनाले चाहिँ एकदम हामीलाई गाह्रो बनाउँदै ल्यायो, मैले कसैलाई सम्झाइरहेको थिइनँ, मैले मात्रै सुमित्रालाई सम्झाइरहेको थिएँ, नानी अब सलिना बुढा मगरलाई होपलेस बनाउनु पर्छ, नत्र भने अब सकियो है हामी।
मात्रै सुमित्रा। सलिना पनि त तपाईँकै उत्पादन हो नि त फेरि।
हजुर, अब उसले चाहिँ एकदम यहाँ के अरे चाहिँ अब असफल बनाउनेतिर सुरु भइसक्यो, अब पारी कोर्टमा पुर्याउनु
तपाईँको लागि त्यो महाभारत जस्तै थिएन ठ्याक्कै हेर्दाखेरि।
भइगयो,
आफ्नै जम्मै खेलाडी तपाईँको प्रतिस्पर्धी छन्, कसलाई के सिकाउने होइन, तपाईँले नै आफूलाई नै अलमल थियो होला।
समस्या भयो एकदमै। उसले त फेरि सिङ्गल चेक त सर्सटै काट्ने। अनि मैले के भने भने अब सलिनाले हान्ने ठाउँमा गएर टक्कै 0 आवरमा हात राख्नु, सट्टै झार्नु।
त्यसो सलिनालाई के सिकाउनु भयो तपाईँले? सलिना पनि त सिकाउनु पर्थ्यो होला नि त। उहाँले तपाईँसँग केही माग्नु भएन गुरुसँग?
अहिले त अब ऊ त अपोनेन्ट, उसले त माग्ने कुरा भएन।
तर त्यो खेल बाहेक त तपाईँ नै गुरु हो नि उहाँको पनि।
ऊ बेला के अरे मेरो त चेलो त हो, तर अहिले मसँग खेलिरहेको भए यसरी हात ल्याउँदा यसो गर भन्थेँ होला मैले, होइन? तर अहिले त मैले त सुमित्रालाई के भने कि अब
तर तपाईँले त घात गर्नुभयो नि त, गुरुको भूमिका निभाउन सक्नु भएन,
म यति बेला चाहिँ उसको गुरु थिइनँ, फेरि यति बेला चाहिँ म सुमित्राको गुरु थिएँ।
प्रतिद्वन्द्वी।
अब मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि उताबाट गोली वर्षा भइरहेको थियो, मलाई हाने हो नि त। सलिनाले चाहिँ नि स्पाइक गर्नु भनेको त मलाई गोली हान्नु हो नि, किनभने मलाई असफल बनाउनु हो नि त। अनि मैले चाहिँ त्यो मलाई असफल बनाउँदाखेरि चाहिँ सेना प्रयोग गर्ने को त भन्दा मेरो सेना त को हो त, सुमित्रा रेग्मी। नानी अगाडि उभे, छेक मलाई हान्न थाल्यो, हुन्छ गुरु ल गएर ढोक।
तर हामीले त यो संवादमा के देख्छौँ भने तपाईँकै खेलाडी छन् हेर्दाखेरि त।
हजुर,
फाइनलमा फेरि ललितपुरले हाल्यो, जसको मार्की प्लेयर सलिना बुढा मगर, सलिना श्रेष्ठ, साउथ एसियाकै तगडा लिब्रो, जो पनि तपाईँकै उत्पादन हो, तपाईँले सिकाएको खेलाडी हो।
मार्की प्लेयर सलिना हजुर हजुर एकदम।
अनि उहाँलाई हराउनुको लागि तपाईँले के टेक्निक दिनुभयो त्यसो?
अब सलिनाको भूमिका र के अरे चाहिँ श्रेष्ठको भूमिका र बुढा मगरको भूमिका चाहिँ फरक रहेछ।
फरक फरक छ। अहिले मैले यति मात्र जोड्नु खोजेँ, सुमित्रालाई तपाईँले जिताउँदै गर्दाखेरि हारे त तपाईँकै खेलाडीले हारेको छ नि त, न्यु डायमन्डले हारेको छ हेर्दाखेरि त,
हजुर, अब त्यो लडाइँ होइन, लडाइँ मैदानमा पुगिसकेपछि होइन त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दा अपोनेन्ट भनेपछि होइन अब अपोनेन्ट नै हुने रहेछ।
सत्य यही होइन?
उताबाट गोली हान्न थाल्यो भने आफूले चलाउने कि नचलाउने, त्यस्तो किसिमको। अब यो महाभारतको कथा जस्तै
अनि यसबाट त उहाँहरूलाई जित्न दिया हुँदैन थियो तपाईँहरूले। गत वर्ष तपाईँहरूले जितिहाल्नु भएको थियो, यसपछि जित्या भने तपाईँकै चाहिँ नि खेलाडीको टिमले जित्दै थियो, सलिना श्रेष्ठले जित्नुहुन्थ्यो।
अब युद्धमा चाहिँ यो त रणभूमि नै हो, युद्ध मैदान नै हो। त्यहाँ युद्धमा गइसकेपछि हारेर चाहिँ कोही पनि फर्किनु हुँदैन भन्ने चाहिँ अब सिकाउने गुरु नै हो। फेरि मैले सिकाएको छु नि त।
म त त्यहाँ हार देख्दैन नि त, तपाईँ यता हारेपछि उता त जितेकै छ त भन्न खोजेँ।
अब
सुमित्रा पनि तपाईँकै खेलाडी, सलिना श्रेष्ठ पनि तपाईँकै खेलाडी,
यदि म चाहिँ आफै गोलीगट्ठा बोकेर नगएको भए, त्यो मैदानमा म आफै गोलीगट्ठा चलाउने आदेश दिने कमान्डर नभएको भए होइन, जता जिते पनि दुईतिरै ताली बजाउन मिल्थ्यो। तर आफै कमान्डर भएर गएपछि त
कमान्डरले जित्नु पऱ्यो।
कमान्डरले जित्नुपर्ने भयो। अब कमान्डरको भूमिका निभाउनु चाहिँ गाह्रो रहेछ। यसो यसो यो अस्त्र प्रयोग गरेर चाहिँ के अरे चाहिँ नि हामीले चाहिँ अपोनेन्टलाई परास्त गर्न सक्छौँ है भनेर जुन जुन किसिमको चाहिँ नि गुरुले एउटा चाहिँ दिएको हुन्छ नि, त्यो दिएको कुरा चाहिँ आफैमाथि आइलाग्दाखेरि चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ।
अब त्यसो थोरै चाहिँ नि विपक्षी टिमको पनि संवाद जोडौँ।
हजुर,
सलिना श्रेष्ठको टिम जो ललितपुर किङ्स क्विन
क्विन्स, हजुर
थियो, त्यो टिमको ठ्याक्कै चाहिँ नि होइन त तपाईँहरू पनि सजिलो त जित्नु भएन, दुईवटा त सरस्वती जित्नुभयो दुईवटा, त्यसपछि तेस्रो तपाईँहरूले हार्नुभयो, अनि त्यो पाँचौँमा गएर तपाईँहरूले जित्नु भएको छ गेम।
हजुर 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 एकदम
ललितपुरले पनि राम्रो खेलेको छ, उहाँहरूको कमजोरी कहाँनिर भयो यसो हेर्दाखेरि तपाईँहरूले?
राम्रो। उहाँको त उहाँहरू टिम ठ्याक्कै तुलना गर्ने हो भने ललितपुर क्विन्सको र हाम्रो हिसाब गर्ने हो भने 60 उनीहरू हो, 40 हामी हो कि उनीहरू होइन, हामी 40 हो, उनीहरू चाहिँ 60 हो माथि।
हामी बलियो नै थियौँ। ए उहाँहरू राम्रो राम्रो खेलाडी त्यहाँ थियो,
एकदमै राम्रो। जस्तै तुलना गर्नुहोस्।
तर कुमार राई भयो नि त्यसो भए, कुमार राई त्यहाँ भएन, कुमार राई भएको त्यहीँ त्यसले नै जित्यो त्यसो भए।
हजुर होइन, त्यो अवस्था चाहिँ त्यहाँ चाहिँ अब म सबै थोक भनेको होइन, भएको चाहिँ मैले चाहिँ तुलना गर्न खोजेको। जस्तै रेबिका लामा तामाङ भन्नुहोस्, she is 16 years old होइन, एउटा उमेरमा पनि सानो, ट्रेनिङ अवधि पनि 2 वर्ष, कताबाट मिल्नु? उनले यस्तो चर्काचर्की खेलेको छैन, त्यहीँ कमजोरी भयो। नेविका चौधरी सशक्त, तर खेल जीवनबाट अब विश्राम लिँदै गरेको अवस्था होइन, 15औं वर्ष खेलिसकेर ब्याक हुँदै गरेको अवस्था, अब जति नै गर्छु भन्दा पनि नसकिने अवस्था।
विश्राम लिँदै
तर उतापट्टि हेर्नुहोस् त, भावना डाँगी जस्तो एउटा
च्याम्पियन खेलाडी
राम्रो खेलाडी बेन्चमा बसिरहेछ, ऊभन्दा राम्रो राम्रो खेलाडी छ त्यहाँ, 101 खेलाडी छ त्यहाँ ललितपुरमा, कहीँ केही कम्प्लेन गर्ने ठाउँ छैन,
ललितपुरमा, च्याम्पियन खेलाडी त्यहाँ छ।
त्यस्तो राम्रो खेलाडी त्यहाँ छ।
त्यसो हार्नुको कारण बताउनु न त्यसो भए तपाईँहरूसँग चाहिँ पराजयको कारण के हो त, खास रहस्य के हो त्यो?
अब त्यहाँ चाहिँ के हो भन्दाखेरि भटाभट चाहिँ नि आक्रमण सुरु भयो, यतातिर गोली वर्षा हुन थाल्यो, सुमित्रा रेग्मी चाहिँ ढाल भएर उभिने भयो त्यहाँ, गोली जति उसले छेकिदिइहाल्यो होइन, अनि त्यस पछाडि आफ्नोले हान्न सुरु भएको मात्रै भएको त्यही हो।
आफूले पड्काउने त्यसो भए परेको
त्यहाँबाट चाहिँ आएका गोलीहरू सबै सुमित्राले चाहिँ नि झ्याप झ्याप दुई चारवटा गोली रोकिदिएपछि त अनि अब सिद्धिको नि।
सुमित्राले
त्यहाँबाट त उनीहरू पनि अब जति हाने नि लाग्दैन त निशाना भन्नेतिर लाग्न थाले, हाम्रोको निशाना सुरु भयो।
त्यसो टिमको हिसाबले परिपक्व टिम चाहिने ललितपुर हो, त्यसपछि को?
ललितपुर पक्का स्ट्रङ हो।
त्यसपछि पोखरा या काठमाडौँ या मधेस लुम्बिनी
त्यसपछि काठमाडौँ स्पाइकर्स पनि राम्रै हो, पोखरा निन्जास पनि राम्रै हो।
जहाँ चाहिँ
यो तिनवटा टिम चाहिँ हाम्रोभन्दा चाहिँ राम्रो।
त्यति राम्रो गर्न सकेन त।
अब यसो भयो नि त, ऊ बेला विदेशी खेलाडी संलग्न गर्दाखेरि
उषा भण्डारी आफैमा स्टार खेलाडी, च्याम्पियन खेलाडी काठमाडौँ,
हजुर विदेशी खेलाडी राखेको अवस्थामा चाहिँ कर्णाली एसबिचमा A1 खेलाडी आएको थियो, त्यो अर्कै कुरा भयो।
कर्णाली राम्रो A1 खेलाडी
नेपाली नेपाली कुरा गर्ने हो भने चाहिँ हाम्रो टिम चाहिँ निकै पछाडि नै हो।
कमजोर।
हामी चाहिँ अक्सनमा चाहिँ अनलक्की नै हो। जसलाई जसलाई हामीले चाहिँ अक्सन गऱ्यौँ त्यो खेलाडी जति अन्त्य अन्त्य गए।
त्यसो तपाईँले पोखरा पनि बलियो भन्नुभयो हेर्दाखेरि, अहिलेको अवस्था हेर्दाखेरि, किनकि अहिले त पछिल्लो लिगहरूमा चाहिँ नि विदेशीहरू थिएन, जेनजीको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि फेरि आउनु पाउन सक्ने अवस्था भएन।
पोखरा हजुर हजुर
अर्कोपटक आउला नि त्यो, अर्कोपटक उहाँहरूलाई चाहिँ शुभकामना पनि छ। पोखरामा पनि तपाईँकै उत्पादन खेलाडी प्रगतिनाथले नेतृत्व गरिराख्नु भएको थियो, मार्की प्लेयर, किन सफलता पाउन सकेन?
हजुर एकदम। अब हजुर मैले बलियो टिम चाहिँ कसरी भनेको भने त्यो उनीहरूले चाहिँ ललितपुरसँग खेल्दाखेरि ललितपुरलाई चाहिँ स्ट्रेट हाने नि त।
बलियो टिम भन्नुभयो नि तपाईँले त।
ललितपुर त फाइनल पुगेको टिम, सशक्त खेलाडी भएको टिम, तर उनीहरूलाई पनि स्ट्रेट हान्न सफल भयो नि। त्यस कारणले गर्दाखेरि पोखरा निन्जास कमी पटक्कै होइन, राम्रो हो। र काठमाडौँ स्पाइकर्स पनि त्यतिकै राम्रो हो, ललितपुर क्विन्स पनि त्यतिकै राम्रो हो। अब तुलनात्मक हेर्ने हो भने चाहिँ
लुम्बिनी कमजोर कि या मधेस कमजोर?
लुम्बिनी पनि राम्रै हो होइन। यो हाम्रो चाहिँ नि तपाईँको मधेस पनि ठिकै हो।
मधेस युनाइटेड।
मैले त कमजोर चाहिँ हामीले
त्यसो भए मधेसमा पनि अनुभवी खेलाडी, लुम्बिनी पनि अनुभवी खेलाडी, अरू टिममा हेर्दाखेरि भन्नु खोजेँ मैले, उमेरले पनि परिपक्व, अलि चाहिँ अनुभवी चाहिँ मार्की प्लेयर भन्नु खोजेँ मैले।
छन् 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 सबै छन्। हजुर हजुर
यो पार्टमा अरू अरू के के छ तपाईँले प्रश्न पार्नु होला।
हो हो, मार्की प्लेयर सबै एकदम राम्रो पऱ्यो।
परिपक्व टिमका क्याप्टेन लुम्बिनीमा सत्य यही हो नि।
हजुर यही हो, यही हो।
मधेसमा हाम्रो चाहिँ नि उहाँ पनि परिपक्व चाहिँ नि क्याप्टेन, अनुभवी खेलाडी,
निरुद्ध ठगुन्ना भनेको चमत्कारी खेलाडी हो, चमत्कारी, ए आगो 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 एकदम के अरे चाहिँ नि मतलब चाहिँ नि हाइट कम फाइट ज्यादा, डेन्जर खेलाडी लाग्छ मलाई, एकदम राम्रो लाग्छ है निरुद्ध ठगुन्ना।
उहाँ पनि आगै हो भनौँ न एक हिसाबले, आक्रामक खेलाडी, उत्साहले भरिएको भनौँ न
हो, खेलाडीमा हुनुपर्ने के युद्ध मैदानमा गइसकेपछि हट भन्ने खालको लडाकु
गुण, त्यो लडाकु भनौँ न, त्यो क्वालिटी चाहिँ नि निरन्तर ठगुन्नामा छ, तर सफल हुन सकेन।
भएको। हजुर, अब यो
टिमको कुरा पनि हो।
खेलमा कहिलेकाहीँ जस्तै हामी भनौँ न अब श्रीलङ्कामा चुकेको जस्तो त कहिलेकाहीँ भइ नै हाल्छ।
अनि काठमाडौँले तपाईँले चाहिँ नराखेको यो सत्य हो नि?
नराखेको नराखेको काठमाडौँ।
पस्ताएको छैन काठमाडौँ, पस्ताएको छैन तपाईँले नराख्दाखेरि।
हजुर, पछुताएन होला अब के अरे मभन्दा राम्रो राम्रो कोचहरू अरू पनि छन् नि, म मात्रै त कोच होइन नि।
तर कुमार राई जहाँ पुग्छ त्यहीँ दर्शक हुन्छन्, त्यहीँ चाहिँ सफलता हुन्छ, यो त सत्य भएको कुरा हो नि त।
अब
अनि अरू पनि सफल छन्, त्यसमा प्रश्न होइन, तर कुमार राई भनेको यस्तो नाम बनिसक्यो जो चाहिँ ब्रान्ड भइसक्यो अहिले।
हजुर, अब मेरो चाहिँ अलिकति मैले अब सबै थोक छोडेर त्यसैमा लागिरहेको होइन, के अरे चाहिँ नि आफ्नो चाहिँ जीवन दान भनौँ न, अब जीवनलाई एउटा बाँच्नको लागि प्रयोग होइन कि अरूको जीवन बचाउनलाई।
खेलप्रतिको नसा तपाईँको भनौँ न, खेलप्रतिको माया नसाले गर्दा तपाईँले सबै कुरा छोड्नु भएको छ, पढाउने काम पनि छोड्नुभयो।
हजुर, अब मैले त सबै छोडेँ, के भनेर छोडेँ भन्दा नेपाली महिला भलिबललाई मन पराएर भलिबल खेल्न आउने जतिको चाहिँ रोजगारी नै यहीँ सिर्जना हुनुपर्छ है, र यिनी चाहिँ यो भलिबल खेलेरै एकदम स्वतन्त्र रूपमा बाँच्न सक्ने बनाउँछु र नेपाली भलिबललाई माथि उकास्छु भनेर मैले त काम गरिरहेको हो नि त होइन। न मैले जागिर खाएको, न मैले दुई पैसा त्यहाँबाट कमाएको, मैले चार पैसा गुमाएको। त्यस कारणले गर्दाखेरि पनि यो सारा चाहिँ नि बुझ्ने के अरे चाहिँ नि बुझ्ने मान्छेहरू मतिर खनिया त हो नि।
कुमार राई भलिबलप्रति इमान्दार छ है
इमान्दार, म इमान्दारीका साथ यो जे जति चाहिँ नि दुःख पाएका नानीहरू छन् उनीहरूलाई म शिक्षा दिन्छु, म बाँचुन्जेल फ्री शिक्षा दिन्छु अनि खेल कौशल दिन्छु, जसले गर्दा राष्ट्रलाई पनि सहयोग हुन्छ, उनीहरूलाई जीवन जिउन पनि सजिलो हुन्छ।
भनेर लागेको युद्ध हो कुमार राई।
म त त्यसको लागि लागेँ र हुँदै पनि छ। केही वर्षपछि अब राम्रै होला होइन भन्ने आशा पनि त बोकेको छु।
अहिले पनि राम्रै भएको छ नि, त्यसलाई स्वीकार्नुपर्छ तपाईँले। सङ्खुवा सभादेखिको मान्छेहरू कुमार राईले हाम्रो जिल्लाको मान्छेले राम्रो काम गरिरहेको छ भने सहयोग गर्न आउँछ नि तपाईँलाई।
आएको छ, आएको छ, गरिराखेको छ, राम्रै छ,
देशभरका धेरै मान्छेहरू तपाईँलाई सहयोग गर्छन्, समर्थन गर्छन्, सहयोग गर्छन्, जसले जति सक्छन् जसरी सक्छन् सहयोग गर्छन् तपाईँलाई।
एकदम एकदम पक्का पक्का। अहिले अब मलाई हजुर यसो गरिदिनुहोस् भन्नु परेको छैन होइन। जे होस् उहाँहरूले,
तपाईँ शिवभक्त पनि हो।
हो म त अब भगवान्को भक्त, मैले अब भगवान्सँग माग्ने भनेको चाहिँ म यो सारा दुखी गरिबलाई, दुखी गरिबको सेवा गर्न सकौँ, उनीहरूलाई खुवाइपियाइ गर्न सकौँ, शिक्षा दीक्षा दिन सकौँ होइन, र मतलब चाहिँ नि यो सम्पूर्ण प्राणीहरूलाई बचाउन सकौँ, उनीहरूलाई सेवा गर्न सकौँ, मेरो चाहिँ लक्ष्य त्यही हो। त्यस कारणले गर्दाखेरि भगवान्ले दिनु पनि भएको छ, भइ पनि रहेछ।
फेरि लिखको कुरा गरौँ, त्यसपछि हामी अर्को बाटोमा कुरा गरौँला। यो जित भइसकेपछि ललिताले सलिनालाई फेरि हार्नु परेको छ, के भन्नुभयो त?
हजुर,
तपाईँहरू बिचमा कुरा के भयो त? सलिनाले त फेरि हार्नु पऱ्यो नि त, फाइनलीमा हार्नु पऱ्यो, तपाईँहरूसँग हार्नु पऱ्यो नि त। सलिना श्रेष्ठले
सलिना श्रेष्ठले हार्नु पर्यो।
के भन्नुभयो त तपाईँसँग?
अब केही त्यस्तो भएन। अब गुरु र चेलीको युद्धमा अब गुरुको जित हुनु स्वाभाविकै हो,
त्यो सत्य पनि हो, गुरुलाई हार्नु पनि पऱ्यो नि।
किनभने सत्य पनि हो। कमसेकम गुरुसँग अलिकति शक्ति ज्ञान चाहिँ हुन्छ है, किनभने म त्यसै नाम मात्रको गुरु पनि होइन नि त होइन। अलिकति केही न केही नलेज भएर यहाँनिर चाहिँ यस्तो गर्दाखेरि चाहिँ हुन्छ।
तपाईँलाई त सबै थाहा थियो उहाँहरूको बारेमा।
त्यही त, अब त्यो त ज्ञान त छ, त्यही अनुसार अब लड्दाखेरि कि चाहिँ अब 100मा 100 उनीहरू आएर एकदम खुट्टै ढोकेर मलाई आशीर्वाद दिनै पर्यो, आज चाहिँ जित्नै पर्यो भनेको अवस्था हो भने अलिकति त्यस्तोमा अप्ठ्यारो पनि पर्छ हैन। किनभने अब गुरुलाई ढोक्नै आएपछि मैले आशीर्वाद नदिई पनि हुँदैन, खुट्टै छोएपछि नदिई हुन्छ त,
गुरुको चाहिँ त्यो दायित्व नै हो, जिम्मेवारी हो।
दायित्व हो। अनि
अब त्यसो संवाद गऱ्यौँ, यो संवाद जति संवाद गऱ्यौँ यो सफलताको संवाद हो। यो जति खेल भएको छ यो सबै हाम्रो खेल हो, सबै हाम्रो खेलाडी हो।
सबै
यो जति खेल भए, प्रतियोगिता भए, यसमा जति खेल खेलिए यो सबै भलिबल विकासको लागि थियो र नयाँ उत्पादन गर्नको लागि थियो।
भलिबल विकासको लागि, नयाँ उत्पादनको लागि, नेपाली महिला भलिबल बलियो बनाउनको लागि यो चाहिँ कुनै स्वार्थ छैन उहाँले नै।
यसमा कोही नयाँ खेलाडी उत्पादनमा तपाईँले हेर्दाखेरि नयाँ जन्मे को को जन्मे त? अब
अब अहिले जन्मेका अलिकति यो लिगमा यसो हेर्दाखेरि सलिना बुढा मगर पनि अलिकति देखा परेका छन्।
सलिना नै हो।
अब हाम्रो मिना छोरी त पोहोरैदेखि अलिकति देखा परिसकेकै नानी हुन्। अनि अलिकति मान्छेहरूको हेराइमा निशा महर 12 नम्बर, उनले पनि अलिकति यहाँ राम्रो खेल प्रदर्शन गरे।
राष्ट्रिय टिमलाई चाहिँ योगदान दिन सक्ने चाहिँ खेलका नयाँ खेलाडीहरू देखिए।
हजुर, अब देखिएलान् भन्ने उनको स्पाइक गराइको स्टाइल, ल्यान्डिङको स्टाइल सबै कुराहरू हेर्ने हो भने अब ललितपुरलाई जित्नेमा उनको ठुलो हात रह्यो।
अब
उनी वुमन अफ the match भएर 10,000 जित्ने पनि चाहिँ जित्न नि सफल भइन्। भनेपछि उनी एउटा उदाउँदो देखिया छ। र सुनिता खत्री पनि अलिकति उदाउँदै देखिया छ। यतातिर रेबिका लामा तामाङ पनि अबको 2-3 वर्षभित्रमा चाहिँ एउटा राम्रै पोजिसनमा पुग्छन् भन्ने देखिया छ।
खेलाडी
गर्दा यस्ता खालका खेलहरू भइराख्यो भने त्यो महत्त्वपूर्ण पर्ने।
यसको महत्त्वपूर्ण पक्ष भने यही हो, एउटा खेलाडीलाई व्यावसायिक बनाउनु पर्ने थियो, त्यो भयो।
हजुर,
अर्को पाटो भनेको चाहिँ राष्ट्रिय टिमको लागि तयारी हो नि त यो त।
एकदम एकदमै हारजित खेलमा त हारजित भइहाल्छ, किनभने सबैले त जित्नै सक्दैन।
सबैले यसरी बुझ्नु पऱ्यो, हार जित त काहीँ न काहीँ त भइहाल्छ, सबै पाटो हो, खेलको स्वभाव नै त्यही हो।
हजुर, सबैले जित्नै सक्दैन, किनभने एउटा टिमले जित्छ, अब कुन टिमको लक लागेको छ त्यो टिमले चाहिँ गेम जित्ने हो,
तर यो अवसर सबैले राम्रोसँग सदुपयोग गर्नुपर्छ, आफ्नो खेल देखाउन सक्नु पऱ्यो, सदुपयोग गर्नु पऱ्यो, त्यो महत्त्वपूर्ण विषय हो।
सदुपयोग गर्नु।
त्यसरी हामीले विदेशी खेलाडीबाट के सिक्यौँ त?
एकदम
त्यसो भए तपाईँले त विश्वभरिका कैयौँ च्याम्पियन तपाईँहरूले यो लिगमा ल्याउनु भएको थियो, यसमा तपाईँ लगायत सबैको योगदान छ।
हजुर,
यो भलिबल सङ्घ लगायत तपाईँहरू केही पात्र यस्तो हुनुहुन्छ कि जो चाहिँ नितान्त भलिबललाई माथि उठाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू लागिराख्नु भएको छ नि।
एकदम
खेलमा तपाईँहरूको यो युनिटी चाहिँ राम्रो छ, तपाईँहरूको एकता राम्रो छ।
राम्रो छ, राम्रो छ।
जितेन्द्र बहादुर भनौँ, जगदीश भट्ट भनौँ, मनोरञ्जन सर भनौँ, तपाईँहरू सबै बाहिरभित्र जो जो हुनुहुन्छ तपाईँहरूको एकरूपता छ नि त यो खेलमा।
अब हजुर हजुर, एकदमै राम्रो। नेपाल भलिबल सङ्घले अहिले एकदमै राम्रो काम गरिराखेको छ।
उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ हामीले।
हजुर, धेरै धन्यवाद दिनुपर्छ। अब हाम्रो अध्यक्षज्यू जेबी सर
यही संवादमा आएर मनोरञ्जनजीले तपाईँको प्रशंसा गर्नुभएको थियो, जगदीशजीको प्रशंसा गर्नुभएको थियो, तपाईँहरू चाहिँ पोखरामा हुनुहुन्थ्यो।
हो हो हो। अब मनोरञ्जन सरलाई त अब म भित्रैबाट नमन गर्छु। उहाँले पनि मलाई पटक पटक फोन गरेर कुमार सर तपाईँ हो एकदम भनेर हौसला दिनुहुन्छ। र अब हाम्रो रेशमबहादुर गुरुङ सर हुनुहुन्छ, उहाँले पनि एकदमै हौसला दिइरहनु भएको छ। जे जति अब न्यु डायमन्डलाई चाहिँ सपोर्ट गर्ने होइन, अब टिपटपको अब हाम्रो शैलेन्द्र सरदेखि लिएर होइन, हाम्रो चाहिँ नि अब हाम्रो क्लबका पदाधिकारीज्यूहरू, अब सुनकेशरी माली, अब हाम्रो किरण कार्की सर हुनुहुन्छ, के अरे चाहिँ हाम्रो उपाध्यक्षज्यू, अब चाहिँ नि हाम्रो सदस्य हुनुहुन्छ के अरे दिनेश श्रेष्ठ, हाम्रो चाहिँ नि बलिदान थिङ भनेर महासचिव हुनुहुन्छ।
शैलेन्द्र, सुनकेशरी माली पनि जोडौँ न, यो यात्रामा सुनकेशरी मालीको पनि ठुलो योगदान छ।
अब सरोज सिटौला हाम्रो चाहिँ नि उयो हुनुहुन्छ, के अरे सल्लाहकार होइन, हो यता सल्लाहकार हुनुहुन्छ।
यातायात व्यवसाय सङ्घको पनि
यतातिर अरुण श्रेष्ठ पनि अब हाम्रो
केन्द्रीय सदस्य पनि हुनुहुन्छ भलिबल सङ्घमा।
उहाँ चाहिँ केन्द्रीय सल्लाहकारै हुनुहुन्छ कि के हुनुहुन्छ। यतातिर अब हेल्प नेपालको हाम्रो अरुण सर पनि हुनुहुन्छ। हाम्रामा अब राम्रा राम्रा मान्छेहरू सल्लाहकारको रूपमा पनि हुनुहुन्छ होइन।
त्यो भएर पनि भलिबलले एउटा फट्को मारिरहेको छ।
अब एउटा फड्को मार्ने कारण त्यो पनि हो। अनि अब चाहिँ नि क्लबमा पनि अब राम्रा राम्रा नानीहरू होइन, अहिले त धेरैजना नानीहरू त्यहाँ आएका छन्, साना साना नानीहरू होइन। उनीहरू अबको 4-5 वर्षमा चाहिँ बा चाहिँ अब हिजो प्रतिभा माली, आज सुमित्रा रेग्मी, भोलि नयाँ पक्षले फेरि ओभरटेक गर्ने होइन।
नयाँ पछ्याउँदैछन् अब
अब ओभरटेक गर्ने मान्छे चाहिँ त्यहीँ नै जन्मिँदैछन्,
कुमार राईको चाहिँ नि कलममा।
मेरै क्लबमा मेरै प्रशिक्षणमा जन्मिँदैछन् कि जसले धेरै राम्रो पनि गर्ला, आशा गरेको भन्दा पनि राम्रो गर्ला। अब यही अब तपाईँ हाम्रो पक्कै भइरहला होइन, 5-7 वर्ष त तपाईँ हामी सँगै बसी नै रहिरहला, त्यो बस्दा बस्दै नै ओहो हजुर त्यही त, अहिले नै फड्को मारियो, अबको 4-5 वर्षमा त बाफ्रै यस्तो चाहिँ त कल्पना गरिएको थिएन भन्ने पनि आउला कि, किनभने म आशा कुमार जहिले पनि आशै गर्छु होइन, र त्यो अनुसारको मैले चाहिँ काम पनि गरिरहेको छु, गर्दैछु।
धेरै फड्को मारिसकेको छ, धेरै सफलता हात पारिसकेका छौँ हामीले भलिबलबाट।
र अहिले मलाई चाहिँ त्यो जुन न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबको एउटा कोर्ट बनायौँ, त्यो कोर्ट पोहोरको वर्ष मलाई ठुलो लाग्थ्यो, अहिले मलाई त्यो कोर्ट नपुग्ने भयो,
अब नपुग्ने भइसक्यो त्यसमा।
किनभने धेरै खेलाडी भए। अब मैले विकल्पमा फेरि सानो सानो जमिन लिएर भए पनि के अरे चाहिँ नि यो अन्डर 10 कोलाई छुट्टै अनि अन्डर 13 कोलाई फेरि छुट्टै गरेर 3-4 वटा कोर्ट बनाउनु पर्ने मैले सोच राखिरहेको छु कि यतिकै चाहिँ नि यो यतिकै उम्रेर आओस् कि,
छुट्टै भलिबलको लागि चाहिँ नि एउटा जग बनोस्।
यस्तो किसिमको उम्रेर आओस् कि त्यो कल्पनाभन्दा बाहिरको होस् भन्ने पो सम्झना गर्नु थालिरहेको छु त। यो त सारा नेपालीहरूको लागि गर्वको विषय हुन्छ नि त भोलि। त्यस्तो सोच बनाएको छु। यो पवित्र सोच हो। यो पवित्र सोचमा पवित्र व्यक्तिहरू चाहिँ जोडिन्छन्, जोडिएका पनि छन्, जोडिन्छन् पनि।
जोडिएका छन् पनि, जोडिन्छन् पनि। तपाईँलाई शुभकामना छ हाम्रो।
हजुर, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
अब त्यसो भए जुन विदेशी खेलाडी पनि आएका थिए उहाँबाट हामीले केही सिक्नुपर्छ भन्ने पनि हाम्रो हेतु थियो नि त। त्यस कारण पनि उहाँहरूलाई यहाँ बोलाएको हामीले लिग पनि खेल्यौँ, अनुभव पनि साटासाट हुन्छ।
हो हजुर हजुर
हामीले के कुरा फरक पायौँ त उहाँहरूमा? उहाँहरूको चाहिँ नि महत्त्वपूर्ण विषय के रहेछ, उहाँहरू चाहिँ के टेक्निक प्रयोग गर्नुहुँदो रहेछ? अब एउटा त हाइट होला पक्कै पनि, उहाँले हाइटले पनि फाइदा होला सायद, सम्भवतः विदेशी खेलाडीको प्रायः जसो हाइट बढी हुन्छ हाम्रोभन्दा।
हजुर एकदम।
ठ्याक्कै के के हामीले चाहिँ प्राप्त गऱ्यौँ
उनीहरूसँग चाहिँ एउटा कन्फिडेन्सी लेभल पनि भयो हाम्रोभन्दा बेसी।
हाम्रोभन्दा बढी, के कारणले हुँदो रहेछ त्यसो भए?
उनीहरू धेरैवटा गेमहरू वैदेशिक गेमहरू धेरै खेलिसकेका, अब 14-15 कन्ट्रीमा गएर ठुला ठुला लिगहरू खेलेका अनि एकदमै धेरै अनुभव गरेका।
खेलिसक्या भएर।
जस्तै 5 नम्बर लाउने हाम्रो चाहिँ टिममा इभान्जेलिया, ग्रिसको एकदम राम्रो खेलाडी, उहाँ आएर उहाँको अनुभव साट्नुभयो उहाँले। जापानिज भलिबल यो एसियामा राम्रो हो किन भन्ने कुरा उहाँले ल्याउनु भयो। हाम्रो खेतमा काम गरेको खेत खनेको जस्तो चाहिँ त्यहाँ भलिबल छ अरे कि 8 घन्टा कन्टिन्यू खेल्नै पर्ने, कन्टिन्यू 8 घन्टा खेल्ने।
उहाँहरूको काम त्यही हो,
अनि उहाँ चाहिँ खेल्न जाँदाखेरि चाहिँ 8 घन्टा कन्टिन्यू उहाँले नि खेल्नु पर्यो अरे। कहिले कन्ट्र्याक्ट सकिन्छ र 1 महिना चाहिँ
निदाउँ सबै कुरा बिर्सेर।
म के पनि गर्दिनँ, I never come back to Japan भनेर उहाँलाई चाहिँ त्यस्तो फिल भइरहन्थ्यो अरे कि सेयर भयो, साटासाट भयो।
त्यो कुरा तपाईँहरूको बिचमा सेयर भयो, साटासाट भयो, खेलाडी कसरी बन्छ भन्ने कुरा पनि सिक्यो भनौँ न एक हिसाबले।
8 घन्टा कन्टिन्यू खेलिसकेपछि फेरि 3 घन्टा, फेरि 3 घन्टा मलाई पुगेन भनेर फेरि 8 3 11 घन्टा भयो। त्यसमा नि पुगेन भने फेरि थपेर त्यस्तो खेल्ने खेलाडी त्यहाँ छ।
त्यसो भए हामीले के सिक्यौँ त भन्नु खोज्यो?
हाम्रो त 2 घन्टा 3 घन्टा खेलिसकेपछि
त्यसो भए अभ्यास नै पर्याप्त हुनुपर्दो रहेछ त्यसो भए,
अभ्यास त कति हुनु पर्यो, कति हुनु पर्यो।
तब मात्र खेलाडी बन्छ।
त्यस्तो खेलेर आउने खेलाडीलाई, विदेशी खेलाडीलाई नेपाली 2-3 घन्टा खेलेकाले कहाँबाट हुनु?
त्यसो अझै पनि हाम्रो अभ्यास कम पुगेको छ, यसरी बुझौँ नि त। त्यसो भए अभ्यास पुग्दै पुगेन।
अभ्यास त केही छेउटुप्पै छैन।
अरू हाम्रो कमजोरी के रहेछ त्योभन्दा बाहेक?
हाम्रो कमजोरी भनेकै सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि टेन्सन फ्री भएर यो क्षेत्रमा लाग्न पाउने वातावरण छैन, होइन।
खेल भावना हामीसँग भएन भनौँ नि। त्यसो भए
अब पढ्नु पर्यो, अभिभावकले खेलेर केही पाइँदैन, पढ,
घरबाटै सुरुवात त्यो हुन्छ।
8 घन्टा पढ्नु पर्यो। हाम्रो चाहिँ 8 घन्टा त पढ्नु पर्यो नि त।
उहाँहरूको 8 घन्टा खेल्छन्,
उहाँहरू 8 घन्टा खेल्ने, हाम्रो 8 घन्टा पढ्ने।
हाम्रो 8 घन्टा चाहिँ नि त्यसपछि चाहिँ नि थाकेको चाहिँ नि जिउबाट हामीले भलिबल खेल्नु पर्यो।
त्यस पछाडि त्यो यो मानसिक तनाव बोकेर हत्तु भएर गएको अवस्थामा चाहिँ 1-2 घन्टा खेल्नुपर्ने
त्यसको प्रमुख समस्या भनेको हाम्रो चाहिँ नि खेल अभ्यास कम छ, प्रशंसा कम छ खेलमा,
कम एकदमै। अनि के अरे चाहिँ नि 1-2 घन्टा खेलेको भरमा
त्यति खेल्न सक्छन् भने,
5-7 घन्टा खेल्नेहरूलाई, के अरे 8 घन्टा खेल्नेहरूलाई होइन दबाब दिनु भनेको त सानो कुरा होइन नि।
त्यति खेल्न पाउँथे भने
अब कता हो कता हो, हाम्राले त्यति खेल्न पाउने, ल तिमीहरू ढुक्कले खेल मात्रै, तिमीहरूलाई यति हजार चाहिँ तलब आउँछ, तिमीहरूको काम चाहिँ यो हो भनिदिने हो भने त
त्यसो तपाईँले देखेको कुरा यदि नेपाली खेलाडीलाई चाहिँ राज्यले राम्रो व्यवस्था गर्थ्यो, उहाँहरूको भविष्य देखाइदिन्थ्यो र उहाँहरूको भविष्य सुरक्षित हुन्थ्यो भने विदेशी कुनै पनि खेलाडीभन्दा हामी कमजोर हुन सक्दैनौँ।
पटक्कै हुँदैन, पटक्कै। Nepali can be the world champion, यसमा कुनै विवादै छैन, त्यो 100%
उहाँहरूले कसरी हेर्नुभयो, पानी लिन सक्नुहुन्छ तपाईँले? त्यसो भए विदेशी खेलाडीहरूले हाम्रा खेलाडीहरूलाई कसरी जज गर्नुभयो, उहाँहरूले के देख्नुभयो हाम्रो खेलाडीमा चाहिँ उहाँहरूको मूल्याङ्कन के छ यसो हेर्दाखेरि? किनकि उहाँहरू त धेरै देश खेलेका च्याम्पियन खेलाडीहरू, विश्व जितेका खेलाडीहरू तपाईँहरूले ल्याउनु भएको छ नि त, विश्व विजेताहरू ल्याउनु भएको छ नि त, उहाँहरूले हाम्रो खेलाडीहरूलाई के देख्नु भएको छ
हो। उहाँहरूले चाहिँ एकदमै के भन्छ त्यसलाई चाहिँ नि उयो भएका,
खेलप्रति चाहिँ नि चाहना भएका,
स्किल भएका र चाहिँ गर्न सक्ने
त्यो क्षमता, त्यो खुबी, त्यो जेन भनौँ
हो, एकदमै क्षमतावान खेलाडीहरू चाहिँ नेपाली पनि रहेछन् है।
कमजोर जान्दैन रहेछन्,
यदि कमजोर चाहिँ पटक्कै छैन, हामीले जस्तो चान्स पाउने हो भने चाहिँ हामीभन्दा पनि राम्रा हुने चाहिँ
बलियो नेपालका खेलाडी हुन सक्छन्।
हुन सक्ने रहेछन् भन्ने चाहिँ उनीहरूले चाहिँ भने जस्तै
अनि नेपाल आउनु लालच किन भयो त खास ठ्याक्कै गरेर यो पनि जान्नु, किन नेपाल त त्यहाँसम्म त पुगिसकेका त छैन हेर्दाखेरि त, विश्वविजेता चाहिँ खेलाडी तपाईँहरूले ल्याउनु भयो नि त, अनि न आर्थिक हिसाबले पनि हामी धनी हौँ, यसका बावजुद दुइटै कुराबाट पछाडि पर्दा पनि नेपाल आउनु आतुर किन भयो त?
छैन। हजुर हो,
त्यसपछि पनि तपाईँहरूलाई सम्भवतः भिडियो कलमा चाहिँ उहाँहरूले चाहिँ बधाई दिनुभएको थियो, फेरि पनि सम्झिराख्नु भएको थियो।
पक्का हो। भिडियो कलमा चाहिँ सबै खेलाडीहरूले हामी कहाँ जो आएर खेले उहाँहरूसँग चाहिँ हाम्रो भिडियो कल भयो। उहाँहरू एकदमै आफै खेलेर जितेको जस्तै उहाँहरूले चाहिँ व्यक्त गर्नुभयो। त्यो चाहिँ अब नेपाल चाहिँ एउटा आफैमा साह्रै राम्रो सिनेरी भएको कन्ट्री पनि, अनि हाम्रो व्यवहार चाहिँ उहाँहरूलाई साह्रै मन परेको पनि, नेपालीहरू चाहिँ साह्रै चाहिँ फ्रेन्डली रहेछन्, साह्रै राम्रा रहेछन् भन्ने उहाँहरूलाई छाप पनि बस्यो। र हरेक हिसाबमा चाहिँ नेपाली एकदम राम्रो पोजिटिभ किसिमको चाहिँ एउटा उहाँहरूले चाहिँ हामीप्रति चाहिँ लिएर जानुभयो। यही आन्दोलनमा चाहिँ अलिकति कचाकुचुक भएको थियो होइन। अब
विषम परिस्थिति भयो जस कारणले गर्दाखेरि केही खेलाडीहरूलाई निरुत्साहित पार्यौँ हामीले भनौँ न, त्यो आन्दोलनले त्यो सहयोग गर्नु पऱ्यो, त्यो सम्भव भएन, भलै उहाँहरूलाई क्षति चाहिँ पुगेन,
हजुर हजुर एकदम एकदम यो क्षति पनि भएन,
तर उहाँ भयभीत त हुनुभयो नि त, कठिन अवस्था आयो, मोड आयो,
अलिकति अलिकति कठिन अवस्था आयो। अब राज्यको राजनीति यस्तै छ, के गर्ने अब नेपालमा।
नत्र यो खेल उहिले सिद्धिसकेका हुन्थ्यो, भदौमै सिद्धिन्थ्यो।
हजुर त्यही यो नेपाली वर्णमाला नै अलिकति कमजोर देखेको छु मैले, किनभने भकारी भ कपुरी क गाईगुडे क राम्रो म भनेर टुङ्गाइदिन्छ, अनि सबै राम्रो म, अरू केही पनि होइन गर्दाखेरि अनि यहाँ
देश भइसक्यो,
राम्रो मलै खतम भयो, अरू चाहिँ केही पनि
म बाहेक अरू राम्रै होइनन्, म मात्रै राम्रो।
होइन, राम्रै होइन। म मात्रै राम्रो भएपछि त अनि के गर्ने, यस्तो किसिमको देखिया छ। तैपनि अब जे भए पनि
अब लक्ष्य के हो त तपाईँको? त्यसो भए लक्ष्य त धेरैपटक सोधेको छौँ, आज पनि सोधौँ। त्यसो भए तपाईँले त धेरै सपना देख्नु भएको छ नि त, यहीँ रोकिनु त भएको छ नि तपाईँ।
म त रोकिनेवाला छुइनँ।
यो ठुलो सफलता, ऐतिहासिक सफलता हामी जे गरिरहेको छौँ त्यसमा कुनै तपाईँहरूप्रति गुन्जाइस आम दर्शकको छैन।
छैन छैन।
तर तपाईँहरूको यात्रा कहाँसम्म हो, कहाँसम्म पुग्ने चाहना हो तपाईँको विशेष गरी?
अब यात्रा त नेपाललाई च्याम्पियन बनाउनुपर्छ,
त्यो तपाईँको सपना हो।
मेरो सपना हो कि।
लगानी छ, पर्याप्त लगानी छ। यो त तपाईँहरू दौडिराख्नु भएको छ, क्यानका भन्दा नि भलिबलका चाहिँ तपाईँहरू पदाधिकारी, सङ्घका चाहिँ पदाधिकारी तपाईँ लगायत आफै दौडिराख्नु भएको छ, आफै खोजिराख्नु भएको छ, कसरी पाल्ने तपाईँहरूलाई तनाव छ, त्यो तब सम्भव भएको छ।
हजुर, एकदम तनाव। अब
तर यो त पर्याप्त नहोला नि त। तपाईँले च्याम्पियन देखाएको छ, जुन कुरा देख्नु भएको छ, जुन सपना देख्नु भएको छ, यो राम्रो सपना छ। तपाईँले त व्याख्या पनि गरिसक्नु भयो, हाम्रो खेलाडीमा त्यो कमजोरी छैन। तर कमजोरी कहाँनिर हो भने पर्याप्त खेल्न पाएनन्, उहाँहरूको भविष्य भएन, परिवारलाई चाहिँ हौसला दिने समय भएन।
हो,
किनकि परिवारको पनि गल्ती त होइन,
होइन होइन,
परिवारले पनि त आफ्नो छोराछोरी चाहिँ सेक्युर खोज्छ नि त, सुरक्षित खोज्छ, स्वाभाविक पाटो हो।
एकदम हो।
तर त्यसको व्यवस्था राज्यले गरिदिनु पर्ला। अहिलेको अवस्थामा त्यो पर्याप्त छ?
अब पर्याप्त चाहिँ छैन, तर यसलाई सिर्जना गर्ने कसरी सिर्जना गर्ने त भन्दाखेरि सुमित्रा रेग्मी जस्ता अत्यन्तै राम्रा खेलाडीहरू हामीले चाहिँ उत्पादन गर्दै राज्यले चाहिँ यो देशले चाहिँ जुनसुकै प्रतियोगितामा भाग लिने बित्तिकै जित्ने बनाइयो भने चाहिँ अनि त्यो वातावरण सिर्जना हुन्छ। अब मेरो काम चाहिँ के हो भन्दाखेरि ढोका खोलिदिने। मैले अहिले आफ्नै पैसा लगानी गरेर ऋण गरेर भनौँ न, श्रीलङ्का जाने बेलामा पनि म झ्याप्प ऋण गरेर स्वाट्ट गएँ। के गरिदिएँ त मैले त्यहाँ गएर भन्दाखेरि नेपाली चेलीहरूलाई त्यो भूमिमा खेल्ने एउटा रङ्गमञ्च उपलब्ध भयो नि त। उनीहरूले ठ्याक्कै जितिहालेको भए पछिल्ला पिँढीको बाटो खोलिएन। नजित्दा पनि भलिबलका जे जति त्यहाँ मान्छेहरू भेला भएका थिए उनीहरूले नेपाललाई असाध्यै प्रशंसा गरिहाले। हाम्रो चाहिँ जेबी सरको पनि असाध्यै प्रशंसा भइगयो, अध्यक्षज्यूलाई पनि एकदम, किनभने एउटा टिम गएर खेलिदिँदाखेरि सङ्घको इज्जत आयो कि आएन त। हिजो कुमार राई रात दिन भलिबलमा खटेको थियो, टिम थियो, के फाइदा भयो त? सबै हामी नेपालीलाई गौरव गर्ने एउटा वातावरण त तयार भयो नि। अनि त्यस कारणले यदि हामीले श्रीलङ्कामा जितेको भए के हुन्थ्यो, अझ ठुलो ढोका खोलिदियो।
खुल्थ्यो।
त्यस कारणले
तर राम्रो खेलेका छौँ। अब अन्त्यमा टाइम कम छ, जति सफलता भएको छ त्यो राम्रो सफलता किर्गिस्तानसँग हामीले प्रतिस्पर्धात्मक गेममा हारेका छौँ। हामी त जित्छौँ भन्नेमा थियौँ, तर फाइनल अन्तिम चाहिँ म्याचमा हार्यौँ हामीले, पाँचौँ गेममा हार्यौँ। अब अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छ, हामी यहीँ टुङ्ग्यौँ।
सम्पूर्ण दर्शकलाई तपाईँहरू अहिलेसम्म दिनुभएको जे जति माया छ माया दिइराख्नुहोस् र यो मायाले गर्दा तपाईँहरू हिजो असफल होला भयो होला, हामी सेकेन्ड भयौँ होला, आउने दिनमा हामी थुप्रै प्रतिस्पर्धा खेल्छौँ, जित्छौँ।
यो भलिबलको जित हो।
भलिबलको जित हो, तपाईँहरूको जित हो, हामी सारा नेपालीको जित हो। मलाई विदेशमा गएर नेपाल भन्दाखेरि नै यति गर्व लाग्दो रहेछ कि अब आफूलाई म त कस्तो कस्तो के हो नेपाल भन्ने। त्यो कारणले गर्दाखेरि म विदेशमा जान पाउने अवसर भएको व्यक्ति, तर म नेपाल छोड्नेवाला छैन।
हस्, मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पनि बधाई बिदाउन चाहन्छु। नमस्कार। हस् हस्।
नमस्कार, thank you very much.
दर्शकवृन्द, आजको संवाद कुमार राईसँग संवाद गऱ्यौँ। एउटा सफल व्यक्तित्व, असल पनि व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ भलिबलको लागि महत्त्वपूर्ण व्यक्तित्व हो। उहाँसँग संवाद गऱ्यौँ किनकि कर्णाली एसपीसीले जितेको छ, त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो। फेरि पनि कर्णाली एसपीसीलाई धन्यवाद दिँदै यो समग्र चाहिँ नि लिग चाहिँ नि भलिबल विकासको लागि र व्यावसायिकता बनेको छ। यो भलिबलको लागि सुखद पक्ष भने एनपिएलको पनि शुभकामना दिन चाहन्छु। एनपिएल अब घर आँगनमा आइसकेको छ। एनपिएलको पनि सम्पूर्ण टिमलाई चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।